दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 23 गते बुधबार। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिका उथलपुथल, देश विदेशमा विभिन्न घटनाक्रमका साथ आज तपाईँमाझ फेरि पनि उपस्थित भएका छौँ। साथै अन्तरिम सरकारका काम कारबाही, निर्वाचन लक्षित दलहरू होमिन थाले मात्रै अब 57 दिन बाँकी रहँदा कसले कस्ता गतिविधि गर्दैछन् त निर्वाचनबारे, यसबारेमा पनि विशेष अपडेट। कुलमानको असन्तुष्टिले रासोपामा बालेन्द्र सहितको समायोजनमा ढिलाइ, नेपाली काङ्ग्रेसमा बढ्यो विवाद, गगन थापा विश्वप्रकाश शर्मा अब के गर्लान्, बहुमत र अल्पमतको खेलले तनाव जारी, विमलेन्द्र निधिमाथि कुटपिटको तयारी, लोक रिजाइमा बालेन शाह र कुलमान घिसिङले कतिको प्रभाव पार्ला, 155 सिट जित्ने रासोपाको दावी, गगन थापाको गुनासो, विश्वप्रकाश र म विरुद्ध पार्टीभित्रै घेराबन्दी भयो, काङ्ग्रेस एमाले गठबन्धनबाट अन्तत नेकपा भयो अलग, राष्ट्रिय सभामा एमालेसँगको गठबन्धन र उम्मेद्वार चयनमा गगन थापाको नोट अफ डिसेन्ट, चुनाव उठ्ने बारे कुनै निर्णय गरेको छैन सञ्चार मन्त्री जगदीश खरेल। दुर्गा प्रसाई भन्छन् बालेन प्रधानमन्त्री बन्ने हो भने पहिले जेनजीका माग पूरा गर्नुपर्छ, नत्र निर्वाचन हुने दिँदैनौँ। विरोध गर्दा गर्दै प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्यो नेकपा एमाले, काङ्ग्रेससँग गठबन्धन गर्ने अन्तिम निष्कर्ष, प्रधानमन्त्री सुशीला कार्कीले 3 मन्त्रीलाई बर्खास्त गर्ने अन्तिम तयारी, समानुपातिको छिद्रमा नेताको परेड, पुरानै पथमा रवि बालेन र कुलमान घिसिङ पनि। राष्ट्रिय सभा निर्वाचन काङ्ग्रेस एमाले जसपाले टुङ्गाई राष्ट्रिय सभाका उम्मेद्वार। राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेसको संस्थापनले 6 सिट पाउँदा इतर समूहमा दियो 3 सिट। काङ्ग्रेसमा 2 महामन्त्रीको घेराबन्दीलाई कसरी हेरिरहेको छ? सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव लड्ने हर्क साम्पाङको घोषणा, नेताहरू धमाधम भारत जाँदै किन र के का लागि नेताहरू दौडिरहेका छन् त, यसबारेमा पनि विशेष अपडेट। प्रधानमन्त्री बनेर नेपालभर श्रम अभियान चलाउने हर्क साम्पाङको दावी, बालेनलाई प्रश्न, लोकप्रियता बादमै रमाउन कि उत्तरदायित्व पनि बहर गर्ने, ताजा जनादेश भनी प्रतिनिधि सभा विघटन गर्नु संविधान प्रतिकूल भएको सर्वोच्च अदालतको ठहर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई चुनाव लड्ने र देशको प्रधानमन्त्री बन्ने हो भने पहिला जेनजीको माग पूरा गर्न चुनौती दिएका छन्। जेनजी र महाअभियानसहित राष्ट्रवादी समूहहरूको संयुक्त जनआन्दोलन सभामा बोल्दै दुर्गा प्रसाईले यस्तो बताएका हुन्। म भदौ 23 गतेको आन्दोलनमा सहभागी हुँदा बालेनजीले कुनै राजनीतिक दलका नेता र बौलाहा अभियन्ताहरू नआउनुहोला भन्नुभयो। म होइन, तपाईँ बौलाहा हो। तपाईँलाई चुनाव लडेर देशको प्रधानमन्त्री बन्ने इच्छा छ भने पहिला जेनजीको माग पूरा गर्नुहोस्, नत्र निर्वाचन हुने दिँदैनौँ। त्यस्तै उनले जेनजीका अगुवा रक्षा बमप्रति पनि आलोचना गरेका छन्। विश्वमा चिनिने एउटा सगरमाथा हो, अर्को सिंहदरबार, तर सिंहदरबारमा आगो लगाउने योजना बनाएर लगाइयो। आगो लगाइएको सिंहदरबारमा अगाडि गएर एउटा फोटो खिच्ने लड्कीलाई जेनजीको लिडर मानियो। मिडियाहरूले लिडर भन्दै लेखेका छन्। जेनजीहरू आज छटपटाएर हस्पिटलमा छन्, तर मिडियाहरूले उनीहरूको बारेमा लेख्दैन पढ्दैन, दुर्गा प्रसाईले भने। प्रसाईले आफूले जेनजीहरूलाई सहयोग गर्दा प्रधानमन्त्रीको माग नगरेको भन्दै जेनजीहरूलाई अगाडि सारेर पछाडि गोठालाको काम गर्न आफू तयार रहेको स्पष्ट पारेका छन्। जेनजीहरूलाई सहयोग गर्दा प्रधानमन्त्रीको माग गरेको छैन, जेनजीहरूलाई अगाडि सारेर म पछाडि गोठालाको काम गर्नेछु। उनले मेयर बालेन शाहलाई गरिब होइन गरिबी हटाउने सोच लिएर आउन सुझाव समेत दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई राजसभामा वरिष्ठ नेताको वरीयता दिएर उनलाई संसदीय दलको नेता बनाई उनलाई प्रधानमन्त्री बनाउने गरी अगाडि बढेपछि कुलमान घिसिङलाई उपसभापति बनाइएको छ। यसमा भने दुर्गा प्रसाई आक्रामक रूपमा शैलीमा प्रस्तुत हुन थालेका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको निर्वाचन लड्ने घोषणा गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले सामाजिक सञ्जाल फेसबुकबाट धरान उपमहानगर रहेको क्षेत्रबाटै चुनाव लड्ने जानकारी दिएका हुन्। म सुनसरी क्षेत्र नम्बर 1बाटै प्रतिनिधि सभाको निर्वाचन लड्नेछु, साम्पाङले लेखेका छन्। 2079को निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर जितेका साम्पाङले केही समय अघि श्रम संस्कृति पार्टी गठन गरेका थिए। पार्टी गठनपछि देश दौडामा रहेका साम्पाङले खोटाङबाट चुनाव लड्न सक्ने अनुमान गरिएको थियो, तर उनले सुनसरी 1बाटै निर्वाचन लड्ने घोषणा गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत विरोध गर्दा गर्दै प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्यो नेकपा एमाले, काङ्ग्रेससँग तालमेल गर्ने तयारी। नेकपा एमाले आगामी प्रतिनिधि सभा निर्वाचनको तयारीका लागि सङ्गठनात्मक रूपमै होमिएको छ। वर्तमान सरकारले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सक्दैन भन्दै निर्वाचनको विरोध गर्दै आएका एमाले नेताहरू अन्तत निर्वाचनको तयारीमा जुटेका छन्। मंगलबार बसेको नेकपा एमाले सचिवालय बैठकले निर्वाचनलाई लक्षित गर्दै दुईवटा महत्त्वपूर्ण कमिटीहरू गठन गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा शीर्ष नेताहरू सम्मिलित घोषणापत्र मस्यौदा समिति गठन गरिएको छ, जसले आगामी निर्वाचनका मुख्य एजेन्डाहरू तय गर्नेछ। उक्त समितिमा उपाध्यक्ष रामबहादुर थापा बादल र विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल तथा नेताहरू ईश्वर पोखरेल, प्रदीप कुमार गेवाली र विष्णु रिमाल सदस्य रहने गरी निर्णय गरिएको छ। त्यसैगरी निर्वाचनलाई व्यवस्थित रूपमा परिचालन गर्न नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा निर्वाचन परिचालन कमिटी गठन गरिएको छ। उक्त कमिटीमा नेता विष्णु रिमाल, छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल र भीष्म अधिकारी सदस्य रहने गरी निर्णय भएको छ। यो कदमसँगै नेकपा एमाले निर्वाचनको चुनावी अभियानमा औपचारिक रूपमा प्रवेश गरेको देखिएको छ। निर्वाचन नै हुन नसक्ने भनिरहेका नेकपा एमाले अध्यक्ष ओलीले सचिवालय बैठकमा भने देशभर एकैपटक प्रतिनिधि सभा निर्वाचन सम्पन्न हुन नसक्ने बताएका छन्। ओलीले नेताहरूलाई ब्रिफिङ गर्दै खण्ड खण्डमा निर्वाचन हुन सक्ने भन्दै त्यसबारे पनि मनोवैज्ञानिक रूपमा तयार रहन निर्देशन दिए। ओलीको भनाई उद्धृत गर्दै नेकपा एमालेका उपमहासचिव लेखराज भट्टले बाहिरी रूपमा निर्वाचनको माहौल बनिसकेको र त्यसको तयारी गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। निर्वाचनमा कसरी जाने भन्ने बारे नेतृत्वको बीचमा छलफल भइरहेको बताउँदै भट्टले आगामी निर्वाचनलाई एक आन्दोलनको रूपमा लिनुपर्ने ओलीको तर्क रहेको छ। निर्वाचन भइहालेमा पूर्व सत्ता सहयात्री दल नेपाली काङ्ग्रेससँग गठबन्धन वा निश्चित ठाउँमा तालमेल गर्ने बारे समेत नेकपा एमाले रणनीति बनाएको छ। प्रतिनिधि सभा निर्वाचन अघि माघ 11 गते राष्ट्रिय सभाका लागि 1/3 सदस्यको निर्वाचन हुँदैछ। नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनदेखि नै काङ्ग्रेससँग तालमेल गर्ने तयारी गरेको छ। एमाले प्रत्यक्ष प्रदेशमा एक एकजना उम्मेद्वार एमालेबाट रहने गरी काङ्ग्रेससँग सहकार्य गर्ने बारे सचिवालय बैठकमा छलफल गरेको एमालेका उपमहासचिव भट्टले जानकारी दिए। नेपाली काङ्ग्रेससँग गठबन्धनको सिट टुङ्गो लगाउने र उम्मेद्वार छान्ने जिम्मा अध्यक्ष ओलीलाई दिएको थियो भने त्यो आज टुङ्गो लाग्दैछ। नेपाली काङ्ग्रेससँगको छलफल टुङ्गोमा नपुगेकाले थप छलफल गर्नका लागि ओलीलाई जिम्मा दिने निर्णय गरिएको हो। बैठकले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको तयारीका पार्टीका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई परिचालन गर्ने निर्णय समेत गरेको छ। नवनिर्वाचित युवा केन्द्रीय सदस्यहरूलाई परिचालन गर्ने निर्णय अनुसार प्रदेश र निर्वाचनको संयोजक रहने गरी कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा महेश बस्नेत, राजधानीमा डा राजन भट्टराई, गण्डकीमा खगराज अधिकारी, कर्णालीमा यामलाल कडेल, सुदूरपश्चिममा गणेश ठगुन्ना, संगठन विभागमा भानुभक्त ढकाल, प्रचारमा विभागका मिनबहादुर साई र निर्वाचन विभागमा रमेश बडाललाई जिम्मेवारी दिएको छ। साथै यता भने भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय सभा निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेसँगको तालमेल प्रयासबाट नेपाली कम्युनिस्ट पार्टी नेकपा बाहिरिएको छ। यसअघि प्रमुख दलहरू मिलेर राष्ट्रिय सभा चुनाव लड्ने गरी महागठबन्धन बनाउने कचार तत्कालका लागि भत्किएको छ। राष्ट्रिय सभाको 18 सिटका लागि हुन लागेको निर्वाचनमा नेपाली काङ्ग्रेसले 9 जना, नेकपा एमाले 8 जना उम्मेद्वार उठाउने गरी भागबण्डा गरेका छन्। उनीहरूले उम्मेद्वार पनि चयन गरिसकेका छन्। काङ्ग्रेस र नेकपा एमाले मध्य प्रदेशमा जनता समाजवादी पार्टी नेपाललाई एउटा सिट दिने भएका छन्। मध्य प्रदेशमा जसपा नेपाल तेस्रो दल हो। बाँकी प्रदेशमा काङ्ग्रेस र नेकपा एमाले नै प्रमुख प्रतिस्पर्धी दल हुन्। दुई मुख्य प्रतिस्पर्धी दल काङ्ग्रेस र एमाले भागबण्डा गरेर उम्मेद्वार उठाउँदा अर्को प्रतिस्पर्धी दल नेपाली कम्युनिस्ट पार्टी महागठबन्धनबाट अलग भएको छ। यो पार्टीले एकल रूपमा उम्मेदवारी उठाउने तयारी गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता प्रकाश ज्वालाका अनुसार काङ्ग्रेस र नेकपा एमालेसँग गठबन्धन नहुने भएको जानकारी दिए। हाम्रो पार्टीको तर्फबाट सबै ठाउँमा उम्मेदवारी पर्नेछ। आगामी 11 माघमा हुने निर्वाचनका लागि आज बिहान 10 बजेपछि उम्मेदवारी दर्ताको समय छ। निर्वाचन भने आगामी माघ 11 गते हुँदैछ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुनेछन्। 7वटै प्रदेशमा 550 प्रदेश सभा सदस्य छन्। 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 1506 जना मतदाता रहनेछन्। यी मतदाताहरूले राष्ट्रिय सभा सदस्यको रिक्त 19 मध्ये 18 पदका लागि माघ 11 गते मतदान गर्नेछन्। मनोनित सांसद वामदेव गौतमको ठाउँमा भने सरकारले अर्को व्यक्तिको नाम सिफारिस गर्नेछ। बाँकी 18 पदका लागि चुनाव हुन लागेको हो। कोशी प्रदेशबाट 3 जना, मध्य प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना, त्यसैगरी कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा लागि निर्वाचन हुँदैछन्। अङ्कगणितमा काङ्ग्रेस र नेकपा एमालेको राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेस र एमाले मिल्दा अन्तर्घात भएन भने यी दुई दलले राष्ट्रिय सभामा हुन लागेको निर्वाचनमा सबैतिर जित निकाल्न सक्नेछन्। मधेस प्रदेशमा रहेको तेस्रो शक्तिलाई समेत समेटेकाले यसलाई अझ मद्दत पुग्नेछ। कोशी प्रदेशमा नेकपा एमालेको 4210 र नेपाली काङ्ग्रेसको 3722 मतभार जोड्दा 7022 हुन्छ, जुन कुल मतभार 10,135 को 2/3 बहुमत हो। यो प्रदेशमा नेकपाको 1623 मतभार छ। मधेस प्रदेशमा पनि काङ्ग्रेस र नेकपा एमाले बहुमतमा छन्। यो प्रदेशमा काङ्ग्रेसको 3104 र नेकपा एमालेको 2408 जोड्दा 5512 मतभार हुन्छ। यो जम्मा मतभार 10,839 को बहुमत हो। मधेस प्रदेशमा नेकपा चौथो छ, यसको 1346 मतभार छ। बागमती प्रदेशमा काङ्ग्रेसको 4013 र नेकपा एमालेको 2571 मतभार छ। दुवै जोड्दा 6584 मतभार पुग्छ। यो बागमती प्रदेशको जम्मा मतभार 10,335 बहुमत हो। बागमती प्रदेशमा नेकपा दोस्रो ठुलो दल हो। यहाँ नेकपाको मतभार 2738 मात्रै रहेको छ। त्यस्तै गण्डकीमा पनि काङ्ग्रेस एमालेकै बहुमत छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विवाद उत्कर्षमा पुग्न थालेको छ। पार्टी कार्यालय सानेपामा विशेष महाधिवेशन पक्षधरले हुल हुज्जत नै गरेपछि यो विषय थप चर्किने देखिन्छ। काङ्ग्रेस नेता विमलेन्द्र निधिमाथि दुर्व्यवहार समेत भएपछि नेपाली काङ्ग्रेसमा महामन्त्रीद्वयमाथि ठूलो प्रश्न उठ्न थालेको छ। काङ्ग्रेस पार्टी कार्यालयमा विशेष महाधिवेशन पक्षधर नेता कार्यकर्ताहरूले हुलहुज्जत नै गरेपछि वैशाखमा तोकेको महाधिवेशनलाई सम्पन्न गराउने काम गर्नुपर्ने जिम्मेवारी महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको रहेको बताउन थालिएको छ। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सहभागी हुन पुगेका नेता विमलेन्द्र निधिमाथि दुर्व्यवहार भएको थियो। त्यसपछि विशेष महाधिवेशन पक्षधरहरूले पत्रकार सम्मेलन नै गरेर दुर्व्यवहारलाई विशेष महाधिवेशन पक्षधरको अन्तरात्माको भावना भनेका छन्। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन के अनियमित भन्नेमा विवाद चर्किएको छ। यस्तोमा बैठकमा पुग्न लागेका नेता विमलेन्द्र निधिमाथिको दुर्व्यवहारपछि भने उनले राजनीतिक उद्देश्यप्रति लागि तहने भनेका छन्। उसो त हुलहुज्जत गर्नेहरू विशेष महाधिवेशनका पक्षधरहरू नभएको समेत उनको आरोप छ। आफ्नो बाटो छेकेको भनेका छन्। त्यस्तै विशेष महाधिवेशनबाट काङ्ग्रेस कमजोर नहुने भन्दै यसतर्फ ध्यान दिनुपर्ने आवाज समेत देखिन्छ। काङ्ग्रेस नेताहरूबीच विशेष महाधिवेशनको औचित्यलाई लिएर प्रश्न उठाउन थालिएको छ। तर संस्थापन पक्षले भने यसलाई उपेक्षा गरिसकेको छ भने गगन थापा विश्वप्रकाश शर्माको समूहले भने जोड दिइरहेको छ। तर के यो समस्या समाधानमा काङ्ग्रेस अगाडि बढ्ला? चासो र प्रश्नहरू व्यापक रूपमा उठ्न थालेका छन्। यति बेला काङ्ग्रेसभित्र निकै ठुलो फुटको वृक्षारोपण रोपिसकेको छ, जसले गर्दा जति बेला पनि नेपाली काङ्ग्रेस टुटफुटतिर जाने सम्भावना देखिएको छ। महामन्त्रीद्वयहरू गगन थापा र विश्वप्रकाश शर्माले कुनै पनि हालतमा विशेष महाधिवेशन बोलाउने तयारी थालेका छन्, जसले गर्दा पनि आगामी रणनीति कुन उद्देश्यका साथ अगाडि बढ्छ, नेपाली काङ्ग्रेसको म्यान्डेट अब कुन तरिकाले अगाडि बढ्छ भन्ने चासोको विषय समेत बनिरहेको छ। नेपाली काङ्ग्रेसले जुन कुरा यतिखेर भोगिरहेको छ त्यसले निकै ठुलो फुटको वृक्षारोपण गरिराखेको छ। संस्थापन इतरका नेताहरू देउबाका आसेपासेहरू भन्दै यतिखेर गाली गालोज खाइरहेका छन् काङ्ग्रेसका नेताहरूले, जसले गर्दा पनि काङ्ग्रेसका महामन्त्रीहरूको केही काम रहन्छ भन्ने पुष्टि भएको समेत दावी गर्न थालिएको छ। साथै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र आफू र विश्वप्रकाश शर्मा विरुद्ध घेराबन्दी भएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले महामन्त्रीहरूका विरुद्ध पार्टीमा घेराबन्दी भएको बताएका हुन्। उनले नेपाली काङ्ग्रेसले पछिल्लो समय प्रक्रिया विधान निल्दै गरेको आरोप लगाएका छन्। साथै उनले संख्याको दम्बले नेताहरूले आफूमाथि प्रहार गरेको समेत गम्भीर आरोप लगाएका छन्। पछिल्लो समयमा आफूमाथि चारैतिरबाट घेराबन्दी भएको भन्दै यस्तो कुनै पनि हालतमा स्वीकार गर्न नसकिने उनले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेस पार्टीभित्र पछिल्लो समयमा प्रक्रिया र विधान मिच्दै जाने क्रममा म र अर्का महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने काम भएको छ। मैले नेताहरूलाई भन्ने गरेको छु, यहाँभित्र सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई जति घेराबन्दी गरे पनि यहाँको घेरा सानो छ तर पार्टीको घेरा ठुलो छ, समर्थक शुभेच्छुकको घेरा ठुलो छ। तपाईँहरू हामीलाई पार्टीको या सागुरो घेराबाट झन ठुलो घेरामा जान झन झन बाध्य पार्दै हुनुहुन्छ। महामन्त्री गगन थापाले संख्याको आधारमा दम्ब राखेर महामन्त्रीहरूलाई घेराबन्दी गरिएको आरोप लगाएका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भिड, ताली र सामाजिक सञ्जालको उत्साहबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठनको कल्पना सुरु गरिसकेको छ। प्रधानमन्त्री र अर्थमन्त्रीका नाम सार्वजनिक भइरहँदा रासपाको कन्फिडेन्स राजनीतिक यथार्थमा आधारित छ कि लोकप्रियताको क्षणिक उभारमा, प्रश्न अझै अनुत्तरित छ। आत्मविश्वास र आत्ममोहको समीक्षामा उभिएको रासपाको कन्फिडेन्स अब सार्वजनिक बहसको केन्द्रमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हालै राष्ट्रिय सभा गृहमा आयोजित कार्यक्रममा व्यक्त गरेको आत्मविश्वास केवल उत्साहजनक भाषणमा सीमित छैन। त्यसैले रासपाको आगामी राजनीतिक रणनीति र मनोविज्ञानलाई पनि स्पष्ट रूपमा उजागर गरेको छ। हल खचाखच भरिएको देखेपछि उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई आगामी वर्षको बजेट लेखन सुरु गर्न दिएको टिप्पणीले रासपाले आफूलाई सत्ता निकट मात्र नभई सत्ताको केन्द्रमै देख्न थालिसकेको स्पष्ट छ। त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नु र डा वाग्लेलाई भावी अर्थमन्त्रीका रूपमा प्रस्तुत गर्नुले रासपाको राजनीतिक आत्मविश्वास चरम सीमामा पुगेको विश्लेषण भइराखेको छ। तर यो आत्मविश्वास ठोस संगठन, चुनावी तयारी र यथार्थपरक गणनामा आधारित छ कि भिड, सामाजिक सञ्जाल र प्रतीकात्मक लोकतन्त्रबाट जन्मिएको भरम मात्रै हो? तीखा प्रश्नहरू रासपातर्फ तेर्सिएका छन्। चुनावको अन्यल र सत्ता कल्पनाको हतारो। एकातर्फ आगामी प्रतिनिधि सभा निर्वाचन निर्धारित समयमै हुन्छ कि हुँदैन भन्नेमा पनि अझै अन्यल छ। निर्वाचन आयोगले 33% निर्वाचन केन्द्र अति संवेदनशीलमा राखेको छ। स्वयं अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की चुनावप्रति विश्वस्त नरहेको भन्दै जेनजी अभियन्ताहरूले सार्वजनिक रूपमा प्रश्न उठाइरहेका छन्। तर रासपाले आफू पहिलो पार्टी बन्ने दावी मात्रै होइन, सरकार निर्माणको मानसिक अभ्यास समेत सुरु गरिसकेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता पुरातनवादी दलहरूले चुनाव हुने आशंकाकै बीच प्रत्यक्षतर्फका उम्मेद्वार सिफारिस गरिसकेका छन्। तर रासपा भने अझै समानुपातिक बन्द सूची सम्बन्धी आन्तरिक विवादमै अल्झिरहेको छ। रासपा संगठन विस्तारभन्दा अगाडि शक्ति र पदको बाँडफाँडमै केन्द्रित देखिएको छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ तिनैजना आफ्नो क्षेत्रमा लोकप्रिय, निर्णायक र एन्टी एस्टाब्लिसमेन्ट छविका व्यक्तित्व हुन्। पछिल्लो साता विकसित घटनाक्रमले यी तिनैजना एउटै छानोमुनि उभिन तयार देखिएपछि वैकल्पिक राजनीतिका पक्षधरहरू उत्साहित भएका छन्। तर राजनीतिक विश्लेषकहरू यस गठजोडलाई अवसरसँगै चुनौतीको रूपमा पनि हेर्ने गर्छन्। तिनैजना उच्च महत्वाकांक्षी, अहंकारले भरिएका र फरक फरक नेतृत्व शैलीका व्यक्ति भएको एकता सम्झौता अगाडि भएको प्रधानमन्त्रीसहित सत्ताको पदीय भागबण्डाको छिना झमटीले स्पष्ट गरेको छ। त्यसैले सत्ता र निर्णय प्रक्रियामा पनि उस्तै टक्राव हुन सक्ने देखिएको छ। जानकारहरूका अनुसार लोकप्रियता साझा भए पनि शक्ति बाँडफाँड सधैँ सहज हुँदैन। बहुमतको सपना र निर्वाचन प्रणालीको पनि यथार्थ छ। रासपाका नेताहरू सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चसम्म 151 सिट ल्याएर बहुमतसहित देशको निर्णायक शक्ति बन्ने दावी गरिरहेका छन्। तर नेपालमा लागू मिश्रित निर्वाचन प्रणालीले कुनै पनि एक पार्टीलाई सहजै बहुमत दिलाउने संरचना छैन। 275 सदस्यीय प्रतिनिधि सभामध्ये 165 सिट प्रत्यक्षतर्फ निर्वाचन प्रणालीबाट र 110 सिट समानुपातिक प्रणालीबाट चुनिन्छन्। समानुपातिक सिट पाउन दलले कम्तीमा 1% सिट जित्नुपर्ने र देशभरको कुल सदर मतको कम्तीमा 3% ल्याउनु पर्ने कानुनी व्यवस्था रहेको छ। यही संरचनाका कारण पुराना दलहरू एक पार्टीको एकल बहुमत सम्भव छैन भन्ने निष्कर्षमा यसअघिका निर्वाचनहरूमा नै पुगिसकेका छन्। विगतमा हेर्दा नेपालमा 4 पटक एकल बहुमतका सरकार बने पनि कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पूरा गर्न सकेन। त्यसैले बहुमत आफैमा स्थायित्वको ग्यारेन्टी होइन भन्ने तथ्य पनि स्मरणीय छ। रासपाले आगामी माघ 2 गतेदेखि संगठन निर्माण अभियान सुरु गर्ने निर्णय गरेको छ। फागुन 21 सम्मको अवधिमा कति मतदाता आफ्नो पक्षमा पार्न सक्छ भन्ने अझै अनिश्चित छ। आलोचकहरूका अनुसार रासपाले सामाजिक सञ्जालको लाइक, कमेन्ट र फलोवर्सलाई नै मतदाता ठान्ने भूल गरिराखेको छ। काठमाडौँ केन्द्रित समर्थनले मात्रै राष्ट्रिय स्तरको निर्णायक शक्ति बन्न नसक्ने तर्क बलियो हुँदै गएको छ। सहरी मध्यम वर्ग र नवयुवाको उत्साह ग्रामीण मतदातामा रूपान्तरण नहुँदासम्म रासपाको आत्मविश्वास चुनावी परिणाममा बदलिने आधार कमजोर देखिन्छ। रासपाको आत्मविश्वास नेपाली राजनीतिमा नयाँ ऊर्जा र बहस ल्याउने तत्त्व अवश्य हो, तर त्यो कन्फिडेन्स संगठन नीति, स्पष्ट रोडम्याप र यथार्थपरक चुनावी रणनीतिले समर्थित भएन भने अति आत्ममोहमा परिणत हुने खतरा भने रासपालाई उत्तिकै छ। भिड र सामाजिक सञ्जालले चुनाव जित्न सकिँदैन। रासपाको कन्फिडेन्स परिवर्तनको आधार बन्छ कि समय अघि नै देखिएको सत्ता सपनामै सीमित हुन्छ, त्यसको फैसला आगामी निर्वाचनले पक्कै पनि गर्नेछ। त्यसैले दिव्य सपना पहिले नै देखिनु निकै ठुलो भूल रासपालाई हुनेछ, किनकि पहिले नै सपना देखेर निर्वाचनमा जाँदा त्यसले ठुलो परिणाम आफूहरूले भोग्नुपर्ने अवश्य हुनेछ। त्यसकारण पनि सङ्गठन बलियो बनाउन रासपालाई हामी पनि सुझाव दिन्छौँ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चुनाव गराउने स्पष्ट म्यान्डेट सहित प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा गठन भएको नागरिक सरकारका 3 मन्त्री दलीय राजनीतिमा सक्रिय भएको खुलेपछि प्रधानमन्त्री स्वयंले र दल उनीहरूसँग राजीनामा माग्दा नदिएपछि बर्खास्त गर्नुपर्ने अवस्था सिर्जना भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी लिएका कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्तासँग सोमबारको मन्त्रीपरिषद बैठकमै प्रधानमन्त्री कार्कीले नामै तोकेर मार्ग प्रशस्त गर्न आग्रह गरे पनि ती मन्त्रीहरू राजीनामा नदिने अडान गरेपछि बर्खास्त गर्न लागेकी हुन्। जनस्तरबाट पटक पटक प्रश्न उठेपछि प्रधानमन्त्रीले राजीनामा मागे पनि तिनी मन्त्रीले ढिला सुस्ती गरिरहेका छन्। उनीहरू कुनै पनि दलमा सक्रिय नरहेको दावी गर्दै आइरहेका छन्। प्रधानमन्त्री कार्कीले मन्त्रीपरिषद बैठकको सुरु र अन्त्यमा भनेकी थिइन्, निर्वाचन लड्ने तयारी गरिरहनुभएका साथीहरू निर्वाचनमा भाग लिन स्वतन्त्र हुनुहुन्छ, तर नागरिक सरकारको मन्त्री भएर बसिरहनु उपयुक्त हुँदैन। सरकारबाट अलग भइदिएर सहयोग गर्नुहुनेछ। बैठकमा सहभागी एक मन्त्रीका अनुसार प्रधानमन्त्रीले नागरिक सरकारलाई बाहिर कुनै पनि एक दलको सरकार भनेर आलोचना हुन थालेको भन्दै यस्तो अवस्था निर्वाचन र सरकार दुवैका लागि घातक हुने स्पष्ट पारेकी छन्। घिसिङ अनौपचारिक रूपमा उज्यालो नेपाल पार्टीका समर्थक थिए। यो दल हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकीकृत भइसकेको छ। घिसिङ रासोपाका वरिष्ठ उपाध्यक्ष समेत बनिसकेका छन्। उनले प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकतर्फ 18 जना सांसदको कोटा समेत पाएको चर्चा छ। तर घिसिङले आफू हालसम्म कुनै पनि दलको सदस्य नरहेको दावी गर्दै आइरहेका छन्। उम्मेदवारी दर्ता गर्ने समय आएको छैन, उम्मेद्वार हुनु परे सरकारबाट अलग हुन्छु। खेलकुद मन्त्री गुप्ता उज्यालो नेपाल पार्टी र रासोपा बीचको एकता सम्बन्धी वार्तामा सक्रिय देखिएका थिए। 14 पुसमा दुई दलबीच सातबुँदे सहमति हुँदा उनी नेताहरूसँगै वार्तास्थलमा उपस्थित थिए। गुप्ताले भने कुनै पनि भेटघाटकै आधारमा दलीय संलग्नता आरोप लगाउन नहुने तर्क गरेका छन्। सञ्चार मन्त्री जगदीश खरेलले पनि रासोपाको पक्षमा सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। रासोपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र मन्त्री कुलमान घिसिङ एउटै राजनीतिक धारमा समाहित हुने चर्चापछि खरेलले सामाजिक सञ्जालमा त्यसलाई नयाँ सुरुवात भन्दै स्वागत गरेका थिए। यही कारण उनीमाथि पनि सार्वजनिक रूपमा प्रश्न उठेपछि प्रधानमन्त्रीले राजीनामा मागेकी हुन्। जेनजी विद्रोहपछि 27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई चुनाव गराउने जिम्मेवारीसहित प्रधानमन्त्रीमा नियुक्ति गरेका थिए। प्रधानमन्त्री बने लगत्तै कार्कीले आफ्नो मन्त्री परिषदमा कुनै पनि दल सम्बन्धी व्यक्ति नहुने स्पष्ट पारेकी थिइन्। तर मन्त्रीहरूकै गतिविधिका कारण नागरिक सरकार नैतिक सङ्कटमा परेको छ। प्रधानमन्त्रीले यसअघि पनि विवेक पुर्याएर सरकारबाट अलग हुन निर्देशन दिएको एक मन्त्रीले बताएका छन्। अब निर्णय मन्त्रीहरूकै हातमा छ। अब अटेर गरे सरकारले नै बर्खास्त गर्ने तयारी थालेको छ, जसले गर्दा कुलमान घिसिङ, जगदीश खरेल लगायतका नेताहरू अब सङ्कटमा पर्ने पक्का पक्की छ। उनीहरूलाई बर्खास्त गरेर भनी निकाल्ने गरी उनले तयारी थालेका छन्, जसले गर्दा उनीहरू राजीनामा दिन अब बाध्य हुनेछन् र उनीहरू सरकारबाट बाहिर हुनुपर्ने अवस्था आइपरेको छ। किनकि प्रधानमन्त्री सुशीला कार्कीले नरम तरिकाले उनीहरूलाई राजीनामा दिन आग्रह गर्दा पनि उनीहरूले राजीनामा नदिएपछि सरकारले एक्सन चाल्न थालेको हो। त्यसले गर्दा पनि कुलमान घिसिङ र जगदीश खरेल, बब्लु गुप्ताले आफू आफ्नो इच्छा राजीनामा दिनु राम्रो हुन्छ, किनकि अन्तरिम सरकारमा दलगत नेताहरू गएर सरकारमा बस्नु यो अनैतिक हो। किनकि नागरिक सरकारले कुनै पनि दलीय दलमा आबद्ध मन्त्रीहरूलाई काम कारबाही गर्न पाउँदैन। यो किनकि एउटै दलको सरकार भए जस्तो देखिन्छ, किनकि रासोपामा सबै दलहरू आबद्ध भएका कारणले पनि तुरुन्तै यी तीनवटा मन्त्रीलाई बर्खास्त गर्ने गरी सरकारले तयारी थालेको छ। अब यिनीहरूको ठाउँमा नयाँ मन्त्री थपिनेछन्। ती मन्त्री को को हुन् भन्ने अहिलेसम्म सार्वजनिक भएको छैन भने कुलमान घिसिङले आफू कुनै पनि दलमा आबद्ध नभएको बताए तापनि उनी रासोपाको उपसभापति समेत भएका छन्। 18 जना आफ्नो तर्फबाट समानुपातिकमा बन्द सूचीमा पठाइसकेका छन्। यसले गर्दा पनि उनी आफू नैतिक सङ्कटमा परेको आफै बुझ्नुपर्छ, किनकि उनी एउटा देशमा उज्यालो छाएका, उज्यालो ल्याएका एउटा एकदम राम्रो मान्छे हुन्। त्यसकारण पनि उनले पनि बेलैमा कुरा बुझेर सरकारलाई मार्ग प्रशस्त दिनुपर्छ र सरकारलाई सहज वातावरण बनाउन दिनुपर्छ। त्यस्तै बब्लु गुप्ताले पनि यो कुरालाई बुझेर उनले पनि राजीनामा दिए कि राम्रो हो। यता रासोपाको क्रेज बढिरहेको छ। कुलमान घिसिङ, जगदीश खरेल लगायतका युवा शक्तिहरू अब एक ठाउँ आउनेले चर्चाले ठुला दलहरूलाई ठुलो तनाव सिर्जना भइराखेको अवस्था छ।